पोखरा नेपालको एउटा सुन्दर र शान्त सहर, आफ्नो प्राकृतिक सुन्दरता र फेवातालको लागि प्रसिद्ध थियो। तर यस सहरमा एउटा यस्तो ठाउँ थियो जसले मानिसहरूको मनमा डर उत्पन्न गर्थ्यो। पोखराको त्यो एउटा शान्त सडक। यो सडक सहरको बाहिरी भागमा थियो र रात पर्नासाथ यहाँ सन्नाटा छाउने गर्थ्यो। स्थानीय मानिसहरू भन्ने गर्थे कि यो सडकमा रातमा त्यहाँ कोही पनि हिँड्दैन, किनभने यहाँ अनौठा घटनाहरू भइरहेका हुन्छ। एक दिन एक यात्रु रविन्द्र पोखरा आयो। रविन्द्र एक यात्रा लेखक थियो र उसलाई डराउनी र रहस्यमय ठाउँहरूको बारेमा लेख्न मन पर्थ्यो। जब उसले पोखराको शान्त सडकको बारेमा सुन्यो, उसको मनमा जिज्ञासा जाग्यो। उसले यो सडकको सच्चाइ पत्ता लगाउने निर्णय गर्यो। रविन्द्रले स्थानीय मानिसहरूसँग शान्त सडकको बारेमा सोधपुछ गर्न थाल्यो। सबैले उसलाई त्यहाँ जानबाट रोक्न कोसिस गरे, तर रविन्द्र उनीहरूको कुरा सुनेन। एक साँझ उसले आफ्नो क्यामेरा र नोटबुक लिएर सडकमा हिँड्न थाल्यो। सूर्य अस्ताइसकेको थियो र सडकमा सन्नाटा छाएको थियो। रविन्द्रले चारैतिर हेरे, तर केही अनौठो देखिएन। हिँड्दा हिँड्दै जसले एउटा पुरानो भग्नावशेष देख्यो। हवेलीका झ्यालबाट चिसो हावाहरू बगिरहेको थियो। त्यहाँ एक अजीब तरिकाको गन्ध फैलिएको थियो। रविन्द्रले आफ्नो साहस सङ्कलन गर्यो र हवेलीभित्र प्रवेश गर्यो। भित्रको माहौल निकै डरावना थियो। पर्खालहरूमा पुराना रगतका धब्बाहरू रहेका थिए। कुनामा जालै जालो फैलिएको थियो। रविन्द्रले आफ्नो क्यामेरा चालु गर्यो र हवेलीको भित्री भाग जाँच गर्न थाल्यो। अचानक उसले एउटा अजीब आवाज सुन्यो, जस्तो कसैले पीडामा कराइरहेको होस्। उसले त्यो आवाजको पछि पछि हिँड्न थाल्यो र एउटा कोठामा पुग्यो। कोठाभित्र उसले एउटा पुरानो चित्रफल थियो, जसमा एउटी महिलाको तस्बिर थियो। तस्बिर हेर्दा रविन्द्रलाई त्यो लाग्यो कि यो महिला धेरै दुखी छ। रविन्द्रले तस्बिरलाई ध्यानपूर्वक हेरे र अचानक उसलाई लाग्यो कि तस्बिरको आँखाहरू आफै हल्लिरहेको छ। ऊ डरले पछाडि हट्यो। त्यतिखेरै उसले कसैले हिँडेको जस्तो आवाज सुन्यो। उसले चारैतिर हेऱ्यो, तर त्यहाँ कोही थिएन। रविन्द्रलाई डर लाग्यो। रविन्द्रले सोच्यो कि सायद उसको कल्पना मात्र हो यो। ऊ यहाँबाट बाहिर निस्किन मन लाग्यो र बाहिरतिर गयो। रविन्द्र अर्को दिन फेरि स्थानीय पुस्तकालयमा गएर त्यो हवेलीको इतिहासको बारेमा जानकारी सङ्कलन गर्न खोज्यो। उसले पत्ता लगायो कि हवेली कहिल्यै एउटा समृद्ध परिवारको थियो, तर एक भयानक दुर्घटना त्यो परिवारको सबै सदस्यहरू रहस्यमय तरिकाले हराएर गए। मानिसहरू भन्थे कि त्यो परिवारको आत्माहरू अझै त्यो हवेलीमा हिँड्ने गर्दछ। रविन्द्रले निर्णय गर्यो कि ऊ त्यो हवेलीको गहिराईमा गएर साँचो पत्ता लगाउनेछ। रात पर्नासाथ ऊ फेरि त्यही हवेलीमा गयो। यसपटक उसले आफ्नो साथमा एउटा क्यामेरा र एउटा टर्च पनि लगेको थियो। हवेलीभित्र प्रवेश गर्दासाथ उसले त्यही आवाज फेरिबाट सुन्यो। रविन्द्रले आफ्नो क्यामेरा तुरुन्त चालु गर्यो र त्यो आवाजको पछि पछि हिँड्न थाल्यो। अचानक उसले एउटा छाया देख्यो, जुन छिटो छिटो आफै कताबाट हराएर गयो। रविन्द्रले आफ्नो साहस जुटायो र त्यो छायाको पछाडि हिँड्न थाल्यो र हवेलीको सबैभन्दा पुरानो कोठामा पुग्यो। कोठाभित्र एउटा पुरानो सन्दुक थियो, जसलाई देखेर रविन्द्रलाई लाग्यो कि यसमा केही विशेष छ। उसले सन्दुक खोले र त्यहाँबाट एउटा पुरानो डायरी निकाल्यो। डायरीमा लेखिएको थियो कि हवेलीकी महिला, जसको नाम माधवी थियो, उसले आत्महत्या गरेकी थिइन्, किनभने उनको पतिले उनलाई धोका दिइरहेको थियो। उनको आत्मा अझै पनि त्यो पीडामा थियो र उनलाई शान्ति मिलेको थिएन। रविन्द्रले बुझ्यो कि माधवीको आत्मालाई शान्ति दिनु नै यस रहस्यको समाधान हो।
रविन्द्रले माधवीको आत्माका शान्तिका लागि एउटा विशेष पूजा आयोजना गर्यो। उसले स्थानीय पण्डितसँग सल्लाह लियो र पूजाको सबै विधिहरू नियम पूरा गर्यो। पूजाका क्रममा रविन्द्रले माधवीको आत्मासँग माफी मागे र उनको आत्मालाई शान्ति दिलाउने बाचा गरे। जस्तो जस्तो पूजा सकिँदै गयो, समाप्ति हुँदै गयो, हवेलीमा एउटा शान्त माहौल, शान्ति छाउँदै गयो। सबै अजीब आवाजहरू पनि आफै आफै हराएर गए, आफै बन्द भए। माधवीको आत्मालाई शान्ति पनि मिल्यो। रविन्द्रले आफ्नो कहानी लेखे र यसलाई प्रकाशित गरे, जसले उनलाई धेरै प्रसिद्धि दिलायो। पोखराको शान्त सडक अझै पनि त्यहीँ छ, तर अब त्यहाँ कुनै डराउने घटनाहरू हुँदैन। रविन्द्रको साहस र साँचो प्रतीकको निष्ठाले एक आत्मालाई शान्ति दिलायो र रहस्यलाई उजागर गर्यो। कस्तो लाग्यो त मेरो कहानी? प्रतिक्रिया गर्नु।